यस्तो केसहरूमा चाहिँ अब पुरै निको नभए पनि उहाँहरूलाई चाहिँ इन्डिपेन्डेन्टली आफैले उहाँको स्पाइनल कर्डमा छ नि त, हो त्यहाँ जति चोट परेको छ नि त्यसलाई नै पुरै जोडाउने औषधि चाहिँ झट्काहरू जान्छ होइन, त्यो नसाहरू चाहिँ जान रोक्छ।
हजुर। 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 हजुर।
त्यसपछि चाहिँ स्पाइनल कर्डबाट चाहिँ नसाहरू निस्केको हुन्छ, त्यो नसाबाट चाहिँ जुन इलेक्ट्रिक जस्तै अब कृष्ण ओलीजीको कन्ट्याक्टमा आउनुभयो अनि उहाँको सहयोगले यहाँ।
हजुर। हजुर। दर्शकवृन्द, आज चाहिँ हामी जुन तपाईँहरूले थाहा पाइसक्नु भएको छ कहाँ छौँ भनेर, जुन बिक्रमको थेरापी गरिरहेको अर्थप्लास्टमा छौँ र आज चाहिँ हामी बिक्रमको थेरापी गरिरहेकै अवस्थामा पनि आइपुगेका छौँ र जो बिक्रमको थेरापी गरिरहनु हुने थेरापिस्ट हुनुहुन्छ ओसन लिम्बू, जो उहाँसँग चाहिँ आज म यो बिक्रमको अवस्थाको बारेमा कस्तो अवस्था हो होइन, त्यो बारेमा चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ र यो कस्तो खालको बिक्रमको कस्तो खालको अवस्था छ, के छ र कहिलेसम्म ठिक हुन्छ, के गर्दा ठिक हुन्छ जस्ता विविध कुराहरू चाहिँ म उहाँ थेरापिस्टसँगै सोध्नेछु र कुराकानी गर्नेछु। अहिले चाहिँ म उहाँसँगै केही कुराकानी गर्न लागिरहेकी छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन अहिले तपाईँले बिक्रमको थेरापी गराइरहनु भएको छ होइन, विगत एक महिना अगाडिबाट तपाईँले नै गरिरहनु भएको छ कि जस तपाईँहरूको कस्तो छ यो?
एक महिनादेखि हाम्रो बिहान र बेलुका दुई सेसन हुन्छ।
हजुर।
बेलुकाको सेसन चाहिँ एक महिनादेखि मैले नै गरिरहेको छु भनौँ।
हजुर।
बिचमा चाहिँ म एकछिन बाहिर जानु परेको थियो, भ्याली भएर, त्यही भएर त्यस बेला चाहिँ म थिइनँ, अरू नै कसैले म्यानेज गरेको थियो।
हजुर। हजुर। हजुर।
अनि फेरि पुनः म फर्केर आएँ अनि अहिले चाहिँ मबाटै कन्टिन्युस भइरहेछ।
हजुर। दुई टाइम हुन्छ बिक्रमको थेरापी, बिहान र बेलुका। बेलुकाको पार्ट चाहिँ तपाईँले नै हेरिरहनु भएको छ एक महिना अगाडिबाट।
हजुर, यस।
जस्तै बिक्रमको कस्तो खालको अवस्था हो होइन, उसलाई यो के गर्दाखेरि ठिक हुन्छ होइन, जुन तपाईँले थेरापी गरिरहनु भएको छ यो हातको होइन, अहिले उसको त पुरै शरीरै भनौँ न कम्मरदेखि त झन् चल्दै चल्दैन होइन, हातमा केही सुधार आएको कि जस्तो हामीले केही अनुभव भयो होइन, खास उसको अवस्था कस्तो छ होइन, र यो त उहाँको अवस्था कुन अवस्थामा पर्छ, यो थोरै जानकारी गराइदिनुहोस् न।
उहाँको चाहिँ स्पाइनल कर्ड इन्जुरी भन्छ, त्यो चाहिँ अब सी लेभल भनेको घाँटीको लेभलमा पर्छ।
हजुर। हजुर।
त्यो लेभलमा परेको नाताले त्यो लेभलभन्दा तल चाहिँ अब कम्प्लिट इन्जुरी भयो भने पुरै नचल्ने, सेन्स पनि थाहा नहुने हुन्छ। तर उहाँको चाहिँ इन्कम्प्लिट इन्जुरी हो, त्यही भएर बी ग्रेडमा पर्छ।
हजुर। हजुर।
त्यही भएर उहाँको चाहिँ सेन्स राम्रै छ, तर मोटर भन्छ, मोटर भनेको चाहिँ चल्ने यताउता गर्ने हो, त्यो चाहिँ छैन।
हजुर।
अब उहाँको यति नै टाइममा निको हुन्छ भनेर चाहिँ भन्न सकिन्न, तर क्रमिक रूपमा केही थोरै थोरै भए पनि सुधार चाहिँ हुन्छ। अनि फिजियो गराउनुको मेन उद्देश्य चाहिँ निको पार्नुभन्दा पनि त्यो कन्डिसनलाई भन्दा पुरा पहिलाको कन्डिसनलाई भन्दा खराब कन्डिसन हो नहोस् भनेर चाहिँ कन्टिन्यू गराउने चाहिँ हो।
ए हजुर, उहाँको इन्कम्प्लिट इन्जुरी भन्नुभयो होइन, यदि कम्प्लिट इन्जुरी थियो भने उहाँको सेन्स पनि हुँदैन थियो, पुरै अर्धचेत नै हुन्थ्यो होला होइन?
हजुर, जुन लेभलमा इन्जुरी भएको छ त्यो लेभलभन्दा तल सेन्स पनि हुँदैन, चल्ने पनि हुँदैन कम्प्लिट इन्जुरीमा चाहिँ।
हजुर। हजुर। हजुर, इन्कम्प्लिट भएको ले गर्दाखेरि उहाँको यो कम्मरदेखि माथि चाहिँ उहाँमा सेन्स छ होइन, उहाँ एउटा बिरामी जस्तो पनि देखिनुहुन्न उहाँको फेस हेर्दा चाहिँ होइन, अब कम्मरदेखि त उहाँको कम्प्लिटै चल्दैन नै होइन, हातमा के सुधार आएको हो कि होइन, जस्तो यो तपाईँहरूले चाहिँ अब उहाँको अरू केही विकल्पहरू छ यो सन्चो बनाउने, यो थेरापीभन्दा अरू केही विकल्पहरू छ कि छैन?
अहिले चाहिँ यसको सन्चो बनाउने ठ्याक्कै यही हुन्छ भनेर चाहिँ छैन। अब थेरापी नै गरेर बिस्तारै बिस्तारै कन्डिसनलाई अलिकति त्यो खराब हुनबाट जोगाउँदै लाने हो।
हजुर।
अब उहाँको कन्डिसनमा हेर्दा चाहिँ अब यति नै टाइममा ठिक हुन्छ, यही गरेर सन्चो हुन्छ भन्ने पनि छैन। त्यही भएर थेरापी चाहिँ कन्टिन्यू नै गरिराख्नुपर्छ उहाँले, त्यही हो।
हजुर। थेरापी चाहिँ जबसम्म उहाँ राम्रोसँग कम्प्लिट निको हुनुहुन्न होइन, उहाँको अब अङ्गहरू चल्दैन, त्यति बेलासम्म थेरापी चाहिँ गर्नै पर्ने हुन्छ।
थेरापी चाहिँ गर्नै पर्ने हुन्छ, जुन चाहिँ अब हामी थेरापिस्टबाटै गराउनुपर्छ भन्ने छैन। उहाँको फ्यामिलीहरूले सिकेर थेरापिस्टबाट केही अलिकति नलेज लिएर त्यही अनुसार घरमा गराउँदा पनि हुन्छ।
हजुर।
तर त्यसको लागि चाहिँ थेरापिस्टलाई यसो 10 दिन 15 दिनको बिचबिचमा एकचोटि दुईचोटि बोलाएर हेरिराख्नु, देखाइराख्नुपर्छ।
यो तपाईँको अहिले बिक्रम यस्तो अवस्थामा हुनुहुन्छ होइन, तपाईँहरूको यो हस्पिटलमा त विभिन्न किसिमको अब पेसेन्टहरू आइरहनुहुन्छ होइन, यो बिक्रमको जस्तो अवस्था भएको पेसेन्टहरू यहाँ आएर निको भएर गएको त्यस्तो केही पहिलाको तथ्यहरू छ कि छैन?
पहिलाको तथ्यहरू म यहाँ काम गरेदेखि चाहिँ त्यस्तो तथ्यहरू स्पाइनल कर्ड इन्जुरी नै चाहिँ आएको छैन।
हजुर।
तर अब निकै हुन्छ भन्ने त अब मेडिकल फिल्डमा मिराकल भन्ने वर्ड पनि त हुन्छ, मिराकलै पनि त हुनसक्छ, त्यही भएर कन्टिन्यू चाहिँ गरिराख्नुपर्छ।
तपाईँहरूको यहाँनिर अब कम्प्लिटली सन्चै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन?
उहाँको केसमा चाहिँ हुँदैन।
हजुर। कस्तो कस्तो केसमा चाहिँ तपाईँहरूले यो ग्यारेन्टीको साथ ठिक हुन्छ भन्ने तपाईँहरू यो ग्यारेन्टीको साथ दिन सक्नुहुन्छ र सन्चो भएर गएको अवस्थाहरू कस्तो कस्तो थियो यहाँभन्दा पहिलाको?
अब यस्तो प्यारालाइज केसहरूमा चाहिँ स्ट्रोक भन्छ, स्ट्रोक भने चाहिँ मस्तिष्कघात भन्छ नेपालीमा।
हजुर। ए हजुर।
हो, त्यस्तो केसहरूमा चाहिँ अब पुरै निको नभए पनि उहाँहरूलाई चाहिँ इन्डिपेन्डेन्टली आफैले गरी खान नै होइन, डेली एक्टिभिटिजहरू चाहिँ गर्न सक्ने बनाएर पठाउने गर्छौँ हामी।
यो केसमा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न कि यो अवस्था यो बेलासम्म बिक्रम हिँड्न सक्छ भनेर चाहिँ भन्न सक्नुहुन्न?
त्यो नै चाहिँ भन्न सकिँदैन एकदम।
अनि अब यति धेरै खर्च गरेर हस्पिटलमा बसेर होइन अब सन्चै हुन्छु भन्ने एउटा आशाको साथ बिक्रम आउनुभएको छ होइन, यहाँबाट म हिँडेरै जान्छु भन्ने सोचले आउनुभएको छ एउटा उहाँ होइन।
हजुर
अब यो त अनि सधैँ यही थेरापी नै गर्ने हो गर्नको लागि त होइन, अब त्यो भन्नै सकिँदैन भनेपछि त अब यो उपचारको क्रमलाई कसरी अगाडि बढाउने भन्ने पनि हुन्छ।
हजुर, एकदम गरिराख्नुपर्छ। उपचारको क्रमलाई हामी डक्टरहरूसँग र थेरापिस्टहरू दुईजनाले राखेर सल्लाह गरेर त्यही अनुसार बढ्दा नै हुन्छ, तर कन्टिन्यू गर्नुपर्ने चाहिँ एकदम थेरापी नै हुन्छ उहाँको चाहिँ।
हजुर। हजुर। अरू यो थेरापीभन्दा अरू यो औषधिहरूले चाहिँ केही काम गर्छै गर्दैन उसको शरीरमा?
औषधिहरूले त्यस्तो गर्दैन काम, औषधिहरूले त काम गर्दैन भन्दा उहाँको पेनहरू हुन्छ, त्यसको लागि पेनहरू मिनिमाइज गर्ने औषधिहरू चाहिँ हुन्छ।
हजुर।
तर त्यो अब नसा जुन उहाँको स्पाइनल कर्डमा छ नि त, हो त्यहाँ जति चोट परेको छ नि त्यसलाई नै पुरै जोडाउने औषधि चाहिँ हुँदैन।
हजुर। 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 अब उहाँको यो कम्मरभन्दा ऊ त खुस्केकै हो नि होइन, जस्तो त्यो कड जोड्नेहरू
खुस्किएकै भन्न मिल्दैन यसलाई। अहिले त उहाँको जोड्नेहरू सब ठिकै छ, त्यही नचलेको मात्र
नचल्ने कारण त नजोडिएर नै हो नि त।
त्यो नसाको कारणले।
जस्तो उहाँको खुस्किएर मैले छुटेको भन्नु खोजेको होइन, उहाँको त्यो अब जोड्नीमा प्रब्लम हो नि त नचल्नुको कारण त होइन।
हजुर, जोर्नीमा भन्दा अब हरेक यो तल तल मसल हुन्छ, त्यो स्पाइनल कर्डबाट चाहिँ नसाहरू निस्किएको हुन्छ।
हजुर।
त्यो नसाबाट चाहिँ जुन इलेक्ट्रिक जस्तै अब इलेक्ट्रिक इम्पल्सहरू झट्काहरू जान्छ होइन, त्यो नसाहरू चाहिँ जान रोक्छ, त्यसपछि चाहिँ नचल्ने हो।
हजुर। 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 अब उसको अरू विकल्प के छ त पछाडिको यो अब थेरापीभन्दा अरू तपाईँहरूले के के यहाँबाट तपाईँहरूले दिने सर्भिस अरू के के हुन्छ यो थेरापीभन्दा बाहेक अरू?
हजुर, हामीले यहाँबाट थेरापीभन्दा बाहेक अब हामीले उहाँको कन्डिसनलाई हेरेर डक्टरहरूसँग सल्लाह गरेर के गराउँदा ठिक हुन्छ त्यही गराउने हो। अब योभन्दा राम्रो सेन्टरहरू छ, अब स्पाइनल कर्डको रिलेटेड सेन्टरहरू छ भने हामी यहाँको बिरामीहरूलाई त्यस्तैमा नि रिफर गर्ने गरेका छौँ।
हजुर।
स्पेसल्ली खोल्या हुन्छ कुनै कुनै सेन्टरहरू स्पाइनल कर्डकै लागि भनेर, त्यस्तोमा नि पठाउने गरेका छौँ।
हजुर। हजुर। यो चाहिँ जस स्पेसल स्पाइनल कर्डकै लागि भनेर चाहिँ होइन अर्थप्लास्ट होइन?
होइन, यो चाहिँ स्पेसल स्पाइनल कर्डै भनेर चाहिँ होइन, जुन स्पेसल स्पाइनल कर्डै भनेर चाहिँ सायद साङ्गामा छ जस्तो लाग्यो, SIRC something spinal cord rehabilitation centre.
हजुर। हजुर।
हामी चाहिँ यहाँदेखि फर्स्ट डाइरेक्ट यहाँ आयो भने चाहिँ हामी त्यो आइडेन्टिफाई गरेर चाहिँ प्रायः त्यहाँ रिफर गर्छौँ। अनि अब कतिको त्यहाँ पनि भएन भने चाहिँ अब त्यहाँदेखि उहाँहरूले नै त्यही अनुसारको नलेजहरू अब एजुकेसनहरू दिनुहुन्छ, अनि लास्टमा डिस्चार्ज गराउनुहुन्छ।
हजुर। हजुर। जस्तो अब उहाँको अवस्थाकै लागि भनेर खोलिएको हस्पिटलहरू पनि धेरै हुन्छ भनेर तपाईँले नि अब एउटा भन्नुभयो होइन। अब यो तपाईँहरूको यो उहाँकै लागि भनेर स्पेसल उहाँकै लागि भनेर खोलिएको हस्पिटल होइन होइन।
हजुर,
अब तपाईँहरूले गर्ने भनेको थेरापी नै हो। तपाईँहरूले उहाँहरूलाई अब यहाँभन्दा त्यहाँ रेफर गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ यो अवस्था हेर्दाखेरि।
अवस्था हेर्दाखेरि त्यहाँ उहाँको अनुसार उहाँ पनि पहिला पनि त्यहाँ बस्नुभएको रहेछ।
ए हजुर।
त्यसपछि चाहिँ उहाँ घरमा डिस्चार्ज भएर केही समय बस्नुभएछ। त्यसपछि उहाँ कृष्ण ओलीजीको कन्ट्याक्टमा आउनुभयो, अनि उहाँको सहयोगले यहाँ केही राम्रो हुन्छ कि भन्ने आशाले आउनुभएको।
हजुर।
त्यही भएर अब
जस्तो कृष्ण ओलीले ल्याउनु भयो उहाँलाई होइन, कृष्ण ओली पनि पहिला यहाँ तपाईँहरूमा माझ आउनु भएको थियो यस्तो उहाँको अवस्थामा?
हजुर, उहाँले यहीँबाट गराउनु भयो फिजियोथेरापी चाहिँ।
कति महिना कति वर्ष उहाँहरूले यहाँ गराउनु भयो त्यस्तो?
उहाँको त समथिङ 3 मन्थ्स जति गराउनु भयो।
3 मन्थ्समा चाहिँ उहाँहरूले केही सुधारहरू गरेर जानुभयो कि कस्तो के थियो?
उहाँको र उहाँको केस डिफ्रेन्ट हो, उहाँको केस भनेको सुधार हुने केस हो, त्यही भएर उहाँको सुधार भयो।
डिफ्रेन्ट हो। हजुर, जस यहाँ तपाईँहरूले गर्नुपर्ने चिज गरेर सुधार गरेर पठाउनु भएको थियो।
हजुर हजुर एकदम।
ओके, पक्कै पनि हाम्रो बिक्रमजी पनि एक दिन तपाईँहरूको थेरापीले होइन, तपाईँहरूको यो एउटा मायाले चाहिँ सायद एक दिन पक्कै पनि हिँड्न सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ भन्ने हाम्रो एउटा आशा छ, अपेक्षा छ।
हजुर, हामी पनि एकदम आशावादी छौँ।
तपाईँहरूले पनि एउटा आशाकै साथ होइन, एउटा उहाँहरूलाई अब हिँड्न सक्नुहुन्छ भन्ने आशाकै साथ तपाईँहरूले पनि अब यो गरिरहनु भएको छ। पक्कै पनि यो एक दिन सफल होस्, हाम्रो पनि कामना छ। र हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कति मिनट भयो?